नानी पनि अहिले त सहयोगी छ, हाँसी खेली खुसी नै छ।
बन्ने दावेदार भयो त।
के भन्छ, बर्दिवास जाने कि घर जाने भन्दिनँ?
छुट्टीमा जाने भन्छ, दसैँमा जाने, दसैँमा जाने भन्छ।
ए अँ, त्यो भएपछि त अनि अल्मलिहाल्छ नि। ठिकै छ।
दादा बाबा जस्तो भएछ त। दादा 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 पनि बोल्नु मन लाग्दैन, बोल्न खोज्दैन।
बिचरा त्यसको होमवर्क हुन्छ दिनभरि, अब पढाइको पढाइ हुन्छ, बेलुका फेरि अब होमवर्कहरू हुँदो पढाइ हुन्छ, त्यही त हो। अब यो फेरि बोलेपछि एकछिन बोलेर राख्न खोज्दिनँ, अल्मल्याउन खोज्छ, अनि उसलाई अब उतातिर भ्याइ नभ्याइ हुन्छ, केटाकेटी मुला, त्यही त खेल्न नि पर्यो।
ऊ खायो, ऊ त मुखै खाली गर्छ, घर के के घर के खायो। मलाई 80 रुपियाँ आइसक्रिम दिनु लाग्यो नि।
ए खाएको खाइ हो।
त्यो चुप्पा चुप खाएको थिएँ, यत्रो लागेको चुप्पा चुप चक्लेट र त्यही त खान्थेँ, त्यही खाने यो।
ए।
फेरि फेरि स्कुल पस्यो। जानु त आफू जाने, तर अरूले चाहिँ के भन्छ, फलाना चिसले भने घुस घरमा घुस्नु दिने गर्छु।
कुन्टीले हँसाउँदै रहेछ त।
अनि चिसो लागेको थिएन मम्मी, आइसक्रिम खान्छ, गर्मी हुन्छ आइसक्रिम।
आइसक्रिम यहाँ त प्याट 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 पार्न पाएन, पैसा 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 भन्दै आउँथे।
कहिले मान्छ कतिलाई देखाउँदैन घाउ भएको यो सिला। ए यहाँ तपाईँ यो कत्रो कस्तो कत्रो अपरेसन गरेको छु, हेर्नु त्यसमा
अलि पछि त त्यो दाग मेटिन्छ होला नि त, अलि पछि बढ्दै गएपछि त मासु पलाउँछ।
अब यो त सानो थोरो ठुलोमा भएको चाहिँ देखिँदैन। त्यो उसको हाम्रो आन्टीको छोरा पनि छ नि, तर उसको 18 वर्ष भयो अरे।
त्यो घाउ ठिक हुँदै गएपछि ऊ हुन्छ क्या भाउजू, सुपारी घोटेर यसो लगाइदिनुपर्छ, सुपारीले पनि त्यो दाग मेटाउँदै जान्छ।
बा होइन। अहिले यहाँ त यहाँ होइन दाग छ नि अहिले पनि।
काँचो सुपारी घोटेर लाउनुपर्छ, त्यो दाग हराउँछ कि।
अहिले त हुँदैन हुँदैन। अर्को 6 महिना पछाडि।
ए पुन्टी, अब त्यो हात धेरै तर्याङ मर्याङ नगर ल। हस् हस् भने खै त।
आयो, टिप्पा ल्यायो।
ए अनि मम्मीलाई कस्तो छ, मम्मी तगडा हुनुहुन्छ? नमस्कार ए मम्मी, नमस्कार।
खुट्टा चाहिँ हात खुट्टा
अलिअलि हिँड्ने गर्नुपर्छ,
पोल्छ भन्नु चाहिँ जस्तो लाग्छ मलाई। खुट्टा हात खुट्टा
बसेको बसै गर्नुहुन्न, जिउलाई यसो अलिअलि हिँड्ने, पसिना बगाउने, कुदिन्छ क्या बस्या बसै गर्दा नि।
भित्र बाहिर।
भित्र बाहिर नभए ती कोठामा पनि वरतिर परतिर यताउति हिँडिरहने, हातखुट्टा तन्काउने, यसो झाँट्ने, यसो गर्ने ओर्ने, कटकट खायो भने यसो थिच्न लाउने। अहिले त भाउजू ती हुनुहुन्छ, के छ र। हप्तामा एक दिन यसो नुहाइधुवाइ गरेर त्यो तोरीको तेल, शुद्ध तोरीको तेल भयो भने तेल लाएर यसो मालिस गरिदिनु न, अलि हलुका हुन्छ।
मेरो एक्सर्साइज चाहिँ भएको छ त। बिहान स्कुल पुरै भोलि खाता पुरै दिन्छ दिनमा तिनपल्ट।
नै छुट्टीको दिन शनिबारतिर।
आउँछ।
बुढाबुढी मान्छे त्यस्तै हो नि अब।
काठमाडौँ आउनु न भन्छ।
आइ काठमाडौँ किन आउनु पर्यो बे, अब म आउँछु अलि पछि। नानी अब हात ठिक भएपछि पढेर अलिक ठुली मान्छे भएपछि आउँछु म।
हजुर।
अलि पछि आउँछु, अब काम केही छैन अहिले, काठमाडौँ आउने के। अब 5 महिना छ जागिर, 5 महिना सिद्ध्याएर अनि आउनु पर्ला। अब 5 महिना।
ए 5 महिना
अनि सक्यो।
अनि पेन्सन पाएको 20 वर्ष हुन्छ, त्यसपछि अनि खाए पनि ठिकै छ, छोडे पनि पाइयो।
म कार्तिकसम्म पेन्सन आउँछ।
अरू 10 वर्ष खान पाइन्छ खाँदाखेरि त अब आफ्नो खुसी। हिजो जस्तो लाग्छ जागिरमा गएको 20 वर्ष भइसक्यो नि।
दिउँसो ड्युटी थियो कि
आज दिउँसो घर आएको, दिनभरि ड्युटी थियो आज।
पाएको है, थाकेपछि पनि अब तपाईँ
हिजो बेलुका अस्मिन फोन गरेको थिएँ मैले, कुलरमा पाइने
पछि आउनु घर के गर्नुहुन्छ भन्थे, जान्नु हात तलब दिन्छ।
ए यस्तै अब पुरानो भइयो, खासै त्यति दुःख पनि हुँदैन, यसो अलिअलि। काठमाडौँतिर हुन्छ नि दुःख त, आन्दोलनको आन्दोलन हुन्छ, यता त अलि शान्त छ, आनन्दै छ।
याद पनि छैन क्या राम्रो। झर्को सामान लेखेको छ तर आमामा क्या 50 मान्छे।
काठमाडौँतिर त केही न केही केही न केही भइरहेको हुन्छ नि, खाली के हुन्थ्यो होला र।
भन्नुहुन्छ कि कतिजना मान्छे छ त्यसमा।
नानी नगर्दा त्यो थाहा खाली।
ल ल भाउजू ल, यता पनि सन्चै छ, घरतिर पनि सन्चै छ, सबैलाई आनन्द छ।
ल
ल मम्मीको राम्रो ख्याल गर्नु होला।
ल
ए क्या देख के बैठ रहा है बे, क्या देखा रहा है तू?
मोबाइल बनाएर यसरी चलाउँथ्यो, जसले चल्छ बिग्रिन्छ छोड्यो।
अब शनिबार कल करेंगे, दिन में कल करेंगे, ओकरे बाद में तेरा वीडियो बना के डाल देंगे। वायरल बच्ची कहाँ हरा गया ऐसा बोल रहा है सब आदमी।
ए
सानी बच्ची खै त सानी बच्ची भन्छन् जसले पनि, बच्ची काठमाडौँ छ अनि के।
भन्छन् क्या न शनिबारतिर लाइभमा
शनिबार गर्नु होला। अघिपछि त अब रातिको त्यति राम्रो हुँदैन, दिउँसो चाहियो।
भाइरल गर्ल तपाईँको फोटो छ त एउटा
यसो टाइम पास भइरह। फेरि एलएलबीमा फर्म भर्न लागेको, पछि 25 गते परीक्षा छ, अनि त्यही पढ्न थालेँ कि दिउँसो अलिअलि यसो अनलाइन क्लास गर्न थालेको छु। पर्सि 25 गते परीक्षा छ।
के भरेको
एलएलबी यसपालिदेखि जनकपुरमा पनि खुल्या रहेछ, अनि एलएलबी पढ्नु पऱ्यो भनेर कि दाइले बर्दिवासबाट अनलाइन फर्म भरिदिए ईश्वरले। 25 गते परीक्षा भने खै दाइले भरेन क्या, मलाई मात्र प्रवेशपत्र पठाएको छ, आफ्नो भरे कि भरेन सोध्या पनि छैन मैले त।
दाइले भर्नु कि ए
अलिअलि पढ्नु भएको होला नि।
परीक्षा कहाँ पर्छ अब, काठमाडौँ पऱ्यो भने काठमाडौँ आउनु पऱ्यो, कहाँ पर्ने हो
काठमाडौँ पढ्नु पर्ने ठाउँ।
अब, जहाँ पर्ला खै जनकपुरै पर्छ कि भन्ने आशा हो क्या रे। काठमाडौँ पऱ्यो भने 25 गते भेट हुन्छ सानीसँग।
ल
ल भाउजू ल,
ल।
राखिदिएको मैले।